सामाजिक अभियन्ता श्री गोविन्द श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक विनम्र अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गर्ने क्रममा यस श्रम संस्कृति पार्टीको धरान नगर कमिटीको नगर सदस्य श्री रमिला राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको निम्ति म
हामी यहाँ उपस्थित भएका छौँ कि यहाँ सम्पूर्ण बसन्तटारवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा यो श्रम संस्कृति पार्टीको
नगर सदस्य श्री पदमबहादुर श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु।
भव्य बनाउनका लागि सहभागी भइदिनु भयो। यहाँहरूप्रति हामी हार्दिक नमन गर्न चाहन्छौँ। धेरै कुराहरू आइसकेको छ, धेरै कुराहरू तपाईँहरूले बुझिसक्नु भएको छ र पनि हामीले बुझाउने काम क्रम रूपमा हामी अगाडि बढाइरहेका छौँ। अहिले हामी किन यो घडीमा हामीले एउटा चाहिँ यस्तो देशको
लगाउनका निम्ति पनि यति ठुलो ड्रामा हुन्छ कि यहाँनिर तपाईँ हामीले देख्ने बुझ्ने गरेकै छौँ, होइन? सानो बजेटमा यति ठुलो आशा अपेक्षा पनि गर्न सकिँदैन कि भन्ने कुरा। एक वार्ड नम्बर 4 बसन्त टारवासी सम्पूर्ण महानुभावज्यूहरू लगायत यस श्रम संस्कृति पार्टीका सम्पूर्ण नगर तथा यदि केन्द्रीय स्तरबाट आउनु भएको छन् केन्द्रीय सदस्यज्यूहरू, हामी आज यस बसन्त टार वार्ड नम्बर 4 मा श्रम संस्कृति पार्टीको टोल कमिटी गठनको निम्ति हामी उपस्थित भएका छौँ। हामी सरसर्ती रूपले कार्यक्रम अघि बढाउँ, म बढाउन चाहन्छु। कार्यक्रम सञ्चालन गर्न पूर्व कुनै पनि कार्यक्रम सञ्चालन गर्न हामीलाई एउटा सभा अध्यक्षको आवश्यकता हुन्छ। त्यसो भएको हुँदाखेरि म आजको यस टोल कमिटी गठनको निम्ति, श्रम संस्कृति पार्टीको टोल कमिटी गठनको निम्ति आजको टोल कमिटी गठनका सभा अध्यक्षको रूपमा आसन ग्रहण गरिदिन हुनको निम्ति म श्री मोहन चापागाईज्यूलाई म आजको सभा अध्यक्षको रूपमा आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक विनम्र अनुरोध गर्दछु।
ताली ताली।
यता आउनुहोस् न, होइन किन हो यस्तो? सभा अध्यक्ष हो नि त तपाईँ त, मामाजी हो त।
त्यसै गरी आसन ग्रहण गर्नेको क्रममा आजको यस श्रम संस्कृति पार्टीको टोल कमिटी गठन यस धरान उपमहानगरपालिका वार्ड नम्बर 4 को बसन्त टारमा हुने टोल कमिटी गठनका निम्ति आजको प्रमुख अतिथिको रूपमा श्रम संस्कृति पार्टीका धरान नगर कमिटीका अध्यक्ष श्री दिनेश राईज्यूलाई पनि प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक विनम्र अनुरोध गर्दछु।
फुल दिएर स्वागत गर्नु जानु न, फुल दिनु न।
त्यसै गरी यस श्रम संस्कृति पार्टीका धरान नगर कमिटीका सहसचिव तिलोचन राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक विनम्र अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गर्नेको क्रममा यस श्रम संस्कृति पार्टीको धरान नगर कमिटीका नगर सदस्य श्री अरुण कटवालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक विनम्र अनुरोध गर्दछु।
मलाई चाहिँ अफिस फेरि।
ठिक छ, ठिक छ, ठिक छ। किन असदस्य हो नि? त्यसै गरी आसन ग्रहणको क्रममा सामाजिक अभियन्ता श्री गोविन्द श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक विनम्र अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गर्ने क्रममा यस श्रम संस्कृति पार्टीको धरान नगर कमिटीको नगर सदस्य श्री रमिला राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक विनम्र अनुरोध गर्दछु।
उहाँलाई हस् हस् बहिनी, हस् हस्, धन्यवाद धन्यवाद।
उहाँलाई दाजुलाई पनि दिनुहोस् न, उता पनि दिनुहोस् सर, उता पनि दिनुहोस्, उता पनि टिका लगाइदिनु न, टिका पनि लगाइदिनु, टिका लाउनुहुन्न?
होइन
होइन ठिक छ, दाइलाई पनि दाइलाई फुल त लाउनु भयो नि त, हो फुल त लाउनु भयो नि त, टिका पनि लगाइदिनुहोस् अलिकति।
लु एकजना चेलीले लड्नुहुन्छ, के अरे गाडीहरू
ए हो म लगाइदिन्छु
किन गयो
ल,
भयो।
बसलाई त भन्नुपर्छ।
हजुर, टिका लाउनु हो, लगाइदिने हो टिका। उहाँलाई थप्पडी लगाइदिनु सबैले एकैचोटि ल, मजाले थप्पडी लगाएर स्वागत गरिदिनुहोस् हजुरहरूले।
ल, अतिथिको आसन ग्रहण गर्ने क्रमलाई थाती राख्दै म आजको कार्यक्रम
ए पत्रङदारी लाग्यो आउँदैन।
हजुरलाई पनि मैले फुल दिएँ नि।
सञ्चालन गर्न
अब
हजुर
आजको यस टोल कमिटी गठन कार्यक्रमका सभा अध्यक्षज्यूबाट म अनुमति माग्दै कार्यक्रम सञ्चालन अगाडि बढाउन चाहन्छु।
सिनियर भएको
ऊ मात्रै आएको छ।
हामी आज यस धरान उपमहानगरपालिका वार्ड नम्बर 4 को बसन्त टारमा श्रम संस्कृति पार्टीको टोल कमिटी गठन गर्नको निम्ति उपस्थित भएका छौँ।
के छ? ए ठिक छ, पुगेन भने दाइलाई पनि।
मैले के बुझिरहेको छु भने यहाँहरूको यो उपस्थिति श्रम संस्कृति पार्टीप्रतिको आस्था विश्वासको कारणले गर्दा नै हो भन्ने मैले बुझेको छु। त्यसो भएको हुँदाखेरि यो आजको यस टोल कमिटी गठनमा उपस्थित हुनुभएका सम्पूर्ण बसन्तटारवासी महानुभावजीहरूलाई पनि यथास्थानमा रहेर आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु।
के गर्नुहुन्छ हौ? भन न यार, फुल भनेको त फुल हो क्या यार। ताली बजाउनु त,
आजको टोल कमिटी गठनको कार्यक्रम के का लागि, किन, कसका लागि, के हो त भन्ने कुरामा व्याख्या विश्लेषण हाम्रा वक्ताज्यूहरूले, प्रमुख अतिथिज्यूहरूले गर्नु नै हुनेछ, राख्नु नै हुनेछ। आदरणीय महानुभावज्यूहरू, म आजको यस टोल कमिटी गठनको कार्यक्रमको पहिलो वक्ताको रूपमा म यस श्रम संस्कृति पार्टीका धरान नगर सदस्य तथा धरान उपमहानगरपालिका वार्ड नम्बर 11 का विष्णुचोक टोल विकास संस्थाका अध्यक्ष श्री अरुण कटवालज्यूलाई आफ्नो भनाइ राखिदिनको निम्ति म विनम्र अनुरोध गर्न चाहन्छु।
ताली लगाइदिनुहोस् हजुर हो।
हस्, धन्यवाद। उपस्थित के
माइक छ,
अरे
माइक लगाइदिनु यो बसन्त
माइक।
बसन्त धरान उपमहानगरपालिका वार्ड नम्बर 4 स्थित बसन्त टारमा
पटार, बसन्त टार हो। यो नि दाइ सुँगुर कस्तो दामी, कसम दामी सुँगिरहनु के होइन हौ। ए ल
बसन्त टारमा
होइन, यो स्माइल आउँछ भनेर राम्रो के,
हामी यहाँ उपस्थित भएका छौँ कि यहाँ सम्पूर्ण बसन्त टारवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा यो श्रम संस्कृति पार्टीको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन टक्राउन चाहन्छु।
यस्तो स्माइल आउँछ क्या ताली
साथै तपाईँहरूसँग केही कुरा गर्ने अनुमति पनि लिन चाहन्छु। आज हामी यहाँ तपाईँहरूको गाउँमा तपाईँहरूसँग केही सल्लाह गर्न,
राख्नु त होइन, फेरि अहिले चाहिन्छ नि त।
तपाईँहरूबाट केही सुझाव लिन र जेनजी आन्दोलन पछाडि भएको यो आन्दोलन पछाडिको सरकारले एउटा चुनाव गराएर देशलाई निकास दिने भन्ने कुरामा एउटा सरकार बनेको छ। त्यो सरकारले आउँदो फागुन 21 गते चाहिँ एउटा आम निर्वाचन गराउने भएको छ। त्यो निर्वाचनमा जो जो चाहिँ जितेर त्यहाँ जान्छन्, सांसद बनेर जान्छन्, उहाँहरूले तपाईँ हाम्रो लागि, तपाईँ हाम्रो भाग्यको लागि, तपाईँ हाम्रो यो देशको लागि एउटा कानुन बनाउने थलोमा तपाईँ हामीहरूले त्यहाँ त्यस्ता मान्छेलाई पुर्याउनु पर्छ र त्यो चुनाव भनेको यो देशको र तपाईँ हाम्रो भाग्यको चाहिँ कानुन बनाउने ठाउँमा त्यसको चुनाव हुँदै गरेकोले तपाईँहरूसँग सरसल्लाह गरेर कस्तो मान्छेलाई हामीले पठाउने हो त। तपाईँ हामी आजभन्दा धेरै वर्ष अगाडिदेखि हामीले भोट हाल्दै गयौँ, चुनावमा भोट हाल्दै गयौँ। तपाईँहरूको बाबा, मेरो बाबा, तपाईँहरूको बाजे, मेरो बाजे, हामी सबैको पुर्खाले भोट हाल्दै हाल्दै आज तपाईँ हामी यतिका उमेर भइसक्यौँ र अब हाम्रो पछाडि चाहिँ नाता नातिनीहरू, छोराछोरीहरू पनि छन् र हामीले अहिलेसम्म हामीले भोट हालेर पठाएको व्यक्तिले, हाम्रो बाउ बाजेहरूले, हाम्रो पुर्खाहरूले भोट हालेर पठाएको व्यक्तिहरूले यो देशको लागि, तपाईँ हाम्रो लागि कस्तो कानुनहरू बनायो र हामीले चाहेको जस्तो यहाँनिर कानुनहरू बनायो कि बनाएन, हामीले मागेका जस्तो सेवा सुविधाहरू हामीले पायौँ कि पायौँ भन्ने कुरा जगजाहेर छ। तपाईँ हामीलाई थाहा छ कि हामीहरूले पटक पटक हाम्रा बाजेहरूले, हाम्रा पुर्खाहरूले चाहिँ घाँस बाँस कपास स्वास्थ्य शिक्षा चाहिँ हामीलाई त्यसमा चाहिँ हाम्रो पहुँच पुग्नु पर्यो। हामीले हाम्रा नाता नातिनीहरूलाई, हाम्रा छोराछोरीहरूलाई चाहिँ राम्रो एउटा स्वास्थ्य उपचार गराउन पाउनुपर्छ। हाम्रा बाजे पुर्खालाई स्वास्थ्य उपचार गराउन पाउनुपर्छ। हाम्रा नाता नातिनीहरूलाई, छोराछोरीहरूलाई राम्रो स्कुलमा पढाउन पाउनुपर्छ। हामी सबै हाम्रा चाहिँ छोराछोरीहरूलाई रोजगार हुनुपर्छ यो देशमा भनेर हामीले विभिन्न कालखण्डमा विभिन्न पार्टीका चाहिँ उम्मेदवारहरूलाई जिताएर पठाएकै हो। तर अहिलेसम्म त्यो हाम्रो जुन मागलाई, हामीले इच्छा गरेको कुरालाई, हामीले सोचेका कुराहरूलाई हाम्रो पुरा नभएको हुँदा अब यसपालि त्यही थलोमा चाहिँ हामीले फेरि एउटा यस्तो चाहिँ व्यक्तिलाई पठाउनको लागि तयार पारेका छौँ। तपाईँहरूलाई थाहै छ, धरान उपमहानगरपालिकाका मेयर हर्कराज साङपाङज्यू त्यस पार्टी खोलेर त्यस थलोमा, त्यस कानुन बनाउने ठाउँमा, तपाईँहरूको कानुन बनाउने ठाउँमा, यो देशको मूल कानुन बनाउने ठाउँमा चाहिँ उठिराख्नु भएको छ, उठ्ने विचार गरिराख्नु भएको छ। त्यहाँ उहाँलाई पुर्याउनको लागि पनि हामी तपाईँहरूसँग यहाँ सरसल्लाह गर्न र तपाईँहरूको मत माग्न पनि हामी यहाँ उपस्थित भएका छौँ। आज जेनजी आन्दोलन पछाडि जुन प्रकारको यो देशमा तपाईँहरूलाई थाहा भएकै छ कि यो देशमा एउटा यस्तो अवस्था छ कि यो हाम्रो देशको कि यो देश कता जाने हो, विभिन्न पार्टीहरू मिलेर विभिन्न चाहिँ विदेशी चाहिँ पैसा खाएर, विदेशी डलरहरू खाएर, विदेशीहरूको कुराहरूलाई मानेर यो देशलाई एकातिर विदेशीको हाततिर लाने कोसिसमा लागिरहेको छ। तपाईँहरूले सामाजिक सञ्जालतिर हेरिराख्नु भएको होला, विभिन्न पार्टीहरू साँठगाँठ गरेर तिनवटा, चारवटा, पाँचवटा पार्टीहरू मिलेर यहाँनिर एउटा डल्लो पार्टी, सिङ्गो पार्टी बनाएर एउटा हाम्रा चाहिँ श्रम संस्कृति पार्टीसँग चाहिँ प्रतिस्पर्धा गरिराख्नु भएको छ। कि त्यो पार्टी, त्यो व्यक्तिहरू आज मिलेर विदेशीहरूले उहाँहरूलाई उठाएर हामीले सञ्जालतिर हेरिरहेको छौँ, सामाजिक सञ्जालतिर विदेशीका चाहिँ दलालहरू विदेशीहरूसँग चाहिँ मिलेर चाहिँ यो देशलाई कता लाने हो, उहाँहरूलाई चाहिँ विदेशीले उठाएर यसरी चाहिँ चुनाव लड्न पठाइरहेको छ। त्यस्तो व्यक्तिहरूले तपाईँ हाम्रो भविष्य, तपाईँ हाम्रो लागि यहाँनिर कुनै पनि राम्रो एउटा चाहिँ नीति निर्माणहरू गर्ने छैन भन्ने हामीलाई लागेर हाम्रा चाहिँ हाम्रा अभिभावक, धरानका अभिभावक आदरणीय हर्क साङपाङ राईज्यूलाई हामीले त्यहाँ पठाउनका लागि उम्मेदवारी दिने भन्ने कुराहरू सरसल्लाह भइरहेको छ र उहाँले पार्टी पनि खोलिसक्नु भएको छ। त्यसै भएको हुँदा उहाँलाई हामीले अत्याधिक बहुमतले त्यहाँ विजय गरेर त्यहाँ पुर्याउनुपर्छ र उहाँका टिमै त्यहाँ पुगेपछि हामीले एउटा राम्रो कानुन, राम्रो एउटा चाहिँ निर्माण चाहिँ हामीले कानुनहरू पाउँछौँ होला भन्ने हामीलाई लागेको छ। किनकि जहिले पनि उहाँ माटो र देश र जनताको लागि मात्रै कुरो गरिरहनुहुन्छ। जहिले पनि यो देश, यो माटो बाँच्नुपर्छ, बचाउनुपर्छ, सीमाहरूलाई चाहिँ रक्षा गर्नुपर्छ, विदेशीको हातमा दिनु हुँदैन यो देश, हामीले बाँचिराख्नुपर्छ। जबसम्म यो संसार रहन्छ तबसम्म नेपाल भन्ने कुरो बाँचिरहनुपर्छ भन्ने उहाँको जुन एउटा महान बाणी छ र उहाँको एउटा विचार छ, त्यो विचारलाई हामीले चाहिँ आत्मसात गरेर तपाईँहरूसँग हामी छलफल गर्दै तपाईँहरूलाई पनि मत माग्दै आगामी चुनावमा चाहिँ श्रम संस्कृति पार्टीलाई मतदान गरेर अत्याधिक बहुमतले विजय गराउनुहुन्छ भन्ने हामीलाई लागेको छ। यति भन्दै फेरि पनि एकपल्ट तपाईँहरूले दुई अन्जुलीमा बोकेको माटोमा आफ्नो अमूल्य मत दिएर विजय गराउनुहुन्छ भन्ने मलाई लागेको छ। यति भन्दै तपाईँहरूसँग बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। जय माटो।
धन्यवाद अतिथिज्यूलाई। त्यसै गरी म पुनः अतिथिको आसन ग्रहण गर्ने क्रममा जोडिन चाहन्छु। अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति म यस श्रम संस्कृति पार्टीका नगर सदस्य श्री पदमबहादुर श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु।
आइपुग्नु हो।
आदरणीय धरान उपमहानगरपालिका वार्ड नम्बर 4 बसन्त टारवासी महानुभावज्यूहरू, हामीले देखिरहेका छौँ यस क्षेत्रमा यस ठाउँको समस्याहरूको बारेमा बुझेका छौँ। यस क्षेत्रमा देखिएका समस्याहरू बाटो, बिजुलीको पोल, बत्तीका समस्याको कुराहरू आएको छ, तटबन्धनको कुराहरू पनि आएको छ। उहाँहरूले लिखित रूपमा लेखेर हामीलाई दिनु पनि भएको छ। सो कुरा हामी अहिले हाम्रा श्रम संस्कृति पार्टीका नगर कमिटीका अध्यक्ष ज्यूलाई हामी सुनाउनेछौँ, राख्नेछौँ। आदरणीय महानुभावज्यूहरू, यो देश नेपाल एउटा समस्याको खाडलको रूपमा ठडिएको देश हो। यहाँ समस्या अनगिन्ती छ, तर ती समस्याको समाधान भने न्यून रूपमा मात्रै भएको छ। झिँगाको टाउको बराबर जति पनि ती भ्रष्टाचार गरेका सम्पत्ति यो देशमा लगानी गर्ने हो भने यो देश नेपाल स्विजरल्यान्ड, अस्ट्रेलिया, जापान, अमेरिकाभन्दा कहीँ गुणा माथि शक्तिशाली विकसित राष्ट्र बनिसक्ने थियो। यो देशबाट भ्रष्टाचार गरेर अकुत सम्पत्ति बनाएर विदेशका ठुल्ठुला ब्याङ्कहरूमा राखेका छन् कालो धनका रूपमा। त्यो धन सम्पत्ति न त उनीहरूले प्रयोग गर्न नै सक्छन्, नेपालमा ल्याएर प्रयोग गर्न सक्छन्, न त यो देशको निम्ति। उनीहरू मरेर गए पनि त्यो सम्पत्ति भनेको ती सडेर जाने हो त्यो ब्याङ्कमै। तर ती भ्रष्टाचार यी देशका म नेता भनाउँदाहरूले कहिले यो देशको बारेमा सोचेन, यो देशको जनताको बारेमा सोचेन, विकास समृद्धिको बारेमा कहिले सोचेनन्। भाषामा बोलीमा त उहाँहरूले यो देशलाई अमेरिका, स्विजरल्यान्ड त उहिले बनाइसक्नु भएको आजभन्दा 25-30 वर्ष अगाडि, तर यो देश जहीँको तहीँ रह्यो। आदरणीय महानुभावजीहरू, हामी हेर्न सक्छौँ कर्णाली, हुम्ला, जुम्लाको हामी उदाहरण लिन सक्छौँ। हामीलाई यो ठाउँ स्वर्ग जस्तो बुझ्नुपर्छ, ठान्नुपर्छ हामीले। तपाईँ कर्णाली, हुम्ला, जुम्लामा जानुभयो भने त्यहाँ तुइनमा तर्नुपर्ने अवस्था छ, तुइनमा पार गर्नुपर्ने अवस्था छ, स्कुल जानु पर्यो, बजार जानु पर्यो, कहीँ जानु पर्ने त्यो अवस्था छ। त्यहाँ पुल पनि नबनेको अवस्था छ। के हामीले सही नेता चुन्न सकेका थिएछौँ त? सही नेता, सही लिडर चुन्न सकेको रहेछौँ त? यो हामीलाई नै प्रश्न चिन्ह गर्ने बेला आइसकेको छ आदरणीय महानुभावजीहरू। हामी कसैले कसैलाई दोषारोपण गर्न खोजेका होइनौँ, तर वास्तवमा भन्यो भने यो देशका प्रमुख दलका शीर्ष नेताहरूबाट चाहिँ धेरै भ्रष्टाचार भएकै कारणले गर्दाखेरि आफ्ना भाइ भारदस, आफ्नाहरूको नाममा करोडौँका गाडी, ब्याङ्क ब्यालेन्स बनाएर यो देश र यो जनतालाई जहिले पनि गरिबीको रेखामुनि राखेर जहिले पनि अन्धकारमा राख्ने काम भन्दा सिवाहरू उहाँहरूले केही पनि गर्नु भएन। त्यसो भएको हुँदाखेरि अबको समय आएको छ, अब हामीले सोच्ने समय आएको छ, सोच्नै पर्ने बेला आएको छ। यो देश कहिले पनि कसैको अधीनमा र उपनिवेशमा नरहेको देश, केही भ्रष्टाचारी, दलाल र साम्राज्यवादी यही तत्त्वहरूको कारणले गर्दा यो देशको अस्तित्व, यो देशको स्वाभिमान, वीरहरूको वीरता आज गम्भीर समस्यामा आउने अवस्था आइसकेको अवस्था छ। यो देश नेपाल नहरन सक्छ भन्ने सम्मको हामीले आङ्कलन गर्न थालिसकेका छौँ। हुन सक्छ यस्तै अवस्था रहिरह्यो भने यो देश नेपाल भन्नुको सट्टा हमारा देश नेपालले भन्नुपर्ने दिन नआउला भन्न सकिँदैन। त्यसो भएको हुँदा आदरणीय यस धरान उपमहानगरपालिका वार्ड नम्बर 4 बसन्त टारवासी सम्पूर्ण महानुभावजीहरूलाई समयले, एक युगले, एक युगान्तकारी, एक युग नेता एउटा सपुत जन्माएको छ, हर्क साम्पाङ, जसले यस धरानलाई एउटा विकासको रूपमा, नमुनाको रूपमा खडा गरेर देखाइसक्नु भएको छ। अहोरात्र आफै खटिएर धुलो मैलो नभनिकन, हिलो पानी घाम नभनिकन पनि श्रमदान गरौँ, श्रमदानबाट देश विकास र निर्माण गरौँ भन्ने एउटा अभियानका साथ जुटेर उहाँले जो कार्य गरेर देखाउनु भएको छ त्यो के काफी छैन र? त्यसो भएको हुँदाखेरि हामीले सोच्नु र बुझ्नुपर्ने बेला भएको छ आदरणीय महानुभावहरू।
गएको छैन, शून्यमा छैन
अब सोचौँ, अब बेलैमा बुझौँ। हामीले त्यस्ता असल व्यक्तिलाई छान्न र चुन्न सकेन भने पुनः फेरि हाम्रो देश दलदल र खाडलमा पर्न नसक्ला भन्न सकिँदैन आदरणीय महानुभावहरू।
त्यो कहाँनिर आउँछ, कहाँनिर?
त्यसो भएको हुँदा हामी बेलैमा सोचौँ। यसपालिको फागुन 21 गतेको चुनावमा यहाँहरूको अमूल्य चुनाव, अमूल्य भोट, चुनाव चिन्ह दुई अञ्जुलीमा रहेको माटोमा मत दिएर हर्क साम्पाङलाई जिताउन हुन, श्रम संस्कृति पार्टीलाई जिताउन हुनको पनि म अनुरोध गर्दछु। म धेरै नबोलिकन अब कार्यक्रम सरस्वती रूपमा अगाडि बढाउन चाहन्छु र म आजको यस कार्यक्रमका प्रमुख अतिथि श्री दिनेश राईज्यूलाई आफ्नो वक्तव्य राखिदिनु हुनको निम्ति म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु।
ताली लगाइदिउँ त हजुर गडाएर।
धन्यवाद कार्यक्रम सञ्चालक हाम्रो बोम, हाम्रो सहसचिव बोमजीलाई, उपस्थित सम्पूर्ण बसन्तटार निवासी हाम्रो श्रमदाताज्यूहरूमा हाम्रो टिमको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद।
अलिकति आराम पनि लड्छ त।
हजुरहरूको अमूल्य समयलाई थाती राखेर हामीलाई हाम्रो कार्यक्रम सभ्य भव्य बनाउनका लागि सहभागी भइदिनु भयो। यहाँहरूप्रति हामी हार्दिक नमन गर्न चाहन्छौँ। धेरै कुराहरू आइसकेको छ, धेरै कुराहरू तपाईँहरूले बुझिसक्नु भएको छ र पनि हामीले बुझाउने काम क्रम रूपमा हामी अगाडि बढाइरहेका छौँ। अहिले हामी किन यो घडीमा हामीले एउटा चाहिँ यस्तो देशको परिस्थिति भएको बेला हामीले किन चाहिँ एउटा पार्टी खोलेर हामी पनि चाहिँ सहभागी चुनावमा हुनुपर्छ भन्ने एउटा बेला आएको छ। यो सबै कुरा तपाईँ सम्पूर्ण नगरवासी, वडावासी र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको ठुलो सहयोगको अपेक्षामै श्रम संस्कृति पार्टीले राखेको छ। आज हामीले देशको अवस्था यस्तो भइरहँदाखेरि यो देशमा विगतमा विभिन्न पार्टीका साथीहरूले जनताको हितमा, जनताको सुशासनमा, जनताका विकासका कुराहरूमा कहिले पनि ध्यान दिनु भएन। त्यो कुराहरू हामी जनताले महसुस गऱ्यौँ न। कारण उहाँहरूले जहिले पनि जनतालाई गरिब दुखी बनाएर राख्नुपर्छ र हामीलाई भोटको समयमा भोट ब्याङ्कको रूपमा प्रयोग गर्नुपर्छ भन्ने उहाँहरूको मनस्थितिकै कारण हाम्रो अवस्था यो भएको छ। हामीलाई विगतका दलका साथीहरूले एकमुष्ट एक सूत्रमा बाँधिनको लागि कहिले प्रयास गर्नु भएन। यहाँलाई जानकारी छ, यहाँलाई थाहा भएकै कुरा हो, तैपनि मैले आज भन्नै पर्छ। हामीलाई कुनै बेला धर्मको कुरा लिएर हामीलाई विभाजन गरे, हामीलाई कुनै बेला पार्टीका कुराहरू लिएर विभाजन गरे, हामीलाई कुनै बेला जातिको कुरा लिएर विभाजन गरे। उहाँहरूको यो हामीले किन विभाजन यसरी गरिरहे भन्ने कुराहरू मैले यहाँहरूलाई भनिरहेको छु। जहिले पनि नेपाली जनतालाई माथि, जुन नेताभन्दा माथि भयो भने त्यो जनताले उसले भनेको बेला, उसले भनेको भोट, उसले भनेको माग गर्दैन। त्यसकारण उसलाई जहिले पनि दास बनाउनु, दास प्रथामा राख्नुको लागि उहाँले जहिले पनि हामीलाई विभाजन गरे। तर अब हामीले यो समयमा आएर हामीले कोही पुरानो दलहरूको विकासका कुराहरू 45 वर्ष, 35 वर्ष, 18 वर्ष शासन देशमा गराउने दलका साथीहरूको हामीले देखिसकेका छौँ र अहिले हामीले यो कुराहरूलाई बदल्नुपर्छ है। अब देशमा जनताको हितमा काम गर्नुपर्छ, जनताको इच्छा अनुसार हरेक काम हुनुपर्छ, जनताले भनेको कुरालाई पहिलो प्राथमिकता हुनुपर्छ भन्ने कुराहरू अब हामी यो श्रम संस्कृतिबाट सुरु गर्ने यहाँहरूलाई जानकारी गराउँदछौँ।
हामीले तपाईहरुको कुनै पनि टोलमा, कुनै पनि वडामा, कुनै पनि ठाउँमा तपाई हाम्रो श्रमदाता, तपाई हामी जनताको हितमा, जनताको इच्छा अनुसार विकासका कुराहरू हामी गर्ने यहाँलाई जानकारी गराउँदछौँ। हामीलाई चाहिएको छ यो ठाडो बाटो चाहिँ पिच गर्नु, तर सरकार पहिलाका साथीहरूले उहाँहरूलाई सजिलो हुन्थ्यो, उहाँहरूको साँठगाँठ मिल्यो भने पानीको नाला बिछाएर गए। बिछाउँदाखेरि त्यहाँको जनतालाई सोधिएन कताबाट पाइप बिछाउने हो, कताबाट बिछाउँदा राम्रो हुन्छ, तपाईँलाई पानी ल्याउँ कि पहिला बाटो बनाऊ भन्ने कुराहरू भनिएन, ताकि पार्टी नेताले कताबाट आफूलाई धेरै फाइदा हुन्छ र आफ्नो कार्यकर्तालाई कताबाट बचाउन सकिन्छ भनेर उहाँहरूको त्यो नियतवश गरेको कार्यको भएको कारणले गर्दाखेरि यो नेपालको हाम्रो स्थिति यो छ अहिले। अब अहिले तपाईँ हाम्रो अगाडि उदाहरणकै रूपमा छ यो एउटा रोडको बिचमा पोल। यो जति बेला रोड बनायो त्यति बेला रोड बनाउँदाखेरि त्यो जनप्रतिनिधि, उहाँ जनप्रतिनिधिको आँखा त थियो होला दुइटै, त्यति बेला यो पोल कहाँ राख्नुपर्छ, के गर्नुपर्छ भन्ने भएन। उहाँहरूले आफ्नो चाहिँ कार्यकर्ताले आफ्नो झोलेहरूले कसरी सजिलो हुन्छ र कसरी छिटो हुन्छ अनि कसरी काम पुरा गरेर आफ्नो पैसा चाहिँ, आफ्नो बजेट चाहिँ सबै मिलिजुली माथिदेखि तलसम्म भागभन्डा लगाउँ भन्ने नियतवश गरेको कामहरू यस्तो हुन्छ। तर अब हामीले श्रम संस्कृति पार्टीले त्यस्तो कहिले गर्दैनौँ। हामीले हर कुनै टोलमा पनि हाम्रा विकासका कुराहरू गर्दाखेरि टोलवासीलाई राखेर उहाँहरूको इच्छा अनुसार हामी काम गर्ने पनि यहाँलाई प्रतिबद्धता पनि गर्दछौँ।
ताली लगाइदिउँ त हजुर।
केही कुराहरू हामीले विगतका साथीहरू, विगतका दलका साथीहरूबाट हामी सिकिसकेका छौँ, तर हामी त्यो कुरा हामीले तपाईँहरूसम्म, तपाईँहरूलाई मनन गराउनको लागि हामीलाई ठाउँमा दुई तिहाई दिएर हामीलाई पुर्याउनु पर्छ, हाम्रो पार्टीलाई पुर्याउनु पर्छ। यसमा तपाईँ सम्पूर्ण वडावासी, टोलवासीको ठुलो सहयोग अपेक्षा राखेको छौँ।
म पनि ताली लगाइदिउँ हजुर।
तपाईँहरू बेगर त्यो काम सम्भव छैन। हाम्रो श्रम संस्कृति पार्टीमा नेता छैन यहाँ, म तपाईँहरूको नेता होइन, तपाईँ र म एउटै हो। म तपाईँहरूको अगाडि अगुवाई काम गर्नु, मैले कुनै काम गर्दाखेरि अगाडि हिँड्नु, अगाडि गर्नुपर्ने भएको कारणले गर्दा श्रमदाताको अघिल्लो मान्छे हो म। तपाईँ श्रमदाता, मभन्दा तपाईँ ठुलो, हामीले त्यसरी सोच्छौँ। यो पनि हो, यथार्थ कुरा पनि हो, सोचेको मात्रै होइन। तपाईँ श्रमदाता भयो भने म श्रमदाताको अघिल्लो मान्छे भएँ। तर नेताहरूले त्यस्तो कहिले सोचेनन्। नेता हुन्थ्यो, नेताले 5 स्टारमा मिटिङ बस्ने भन्ने, अनि तल कार्यकर्तालाई भानुचोकमा टायर जला, देउरालीमा टायर जला, के अरे 0 पोइन्टमा रोड बन्द गर भनेर अराए र ती हाम्रा युवाहरू गलत प्रयोग भयो। तर यो श्रम संस्कृति पार्टीले कहिले त्यसरी गर्ने छैन, कहिले त्यसरी फुटाउने छैन, कहिले त्यसरी जलाउने छैन। यो श्रम संस्कृति पार्टीले हर युवालाई, वल्लो टोल पल्लो टोलको युवाहरूलाई मिलाउने काम गर्छ। हामी जोड्ने काम गर्छौँ, हामी फुटाउने काम गर्दैनौँ। यो नेपाल तपाईँ हामी समग्र नेपालीको हो। यहाँ न कुनै जातिको, न कुनै धर्मको, न यहाँ कोही पार्टीको यो नेपाल हो। यो नेपाल कसैको होइन, तपाईँ हामी सम्पूर्ण नेपालीको हो। त्यस कारणले गर्दा यहाँहरूलाई म के विनम्र अनुरोध छ भने अब यो देशलाई निकास दिने जनताको सुशासनलाई पालन गर्ने कि नगर्ने, यसलाई यदि यो देशलाई ट्र्याकमा ल्याउने कि नल्याउने भन्ने कुरो म मेरो हातमा होइन, तपाईँ श्रमदाताको हातमा छ।
ताली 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 ताली
तपाईँको निर्णय घडी आइसकेको छ, तपाईँको निर्णय नै फाइनल निर्णय हो। पहिला साथीहरूले आफ्नो बडा विचार आफ्नो चाहिँ कार्यकर्तालाई धम्की दिँदै कसैले गाली गरेर, नेताहरूले त यसो ठुटे डढ्नुहुन्छ नि, तिनीहरूले हप्काएर पनि एउटा चाहिँ आफ्नो भोट यहाँ लाउनुपर्छ यो हो भनेर लगाएर अहिलेसम्म शासन सत्ता गरे। अब यसको हामी अन्त्य गर्नुपर्छ भन्ने यहाँहरूलाई मेरो सुझाव पनि छ। र विगतका साथीहरूले धेरै कुराहरू हामीले देखिसकेका छौँ। साथीहरूलाई धेरै कुरा अब भन्न पनि कति भन्न, उहाँहरूको जुन नियतवश गरेको काम र हामीले सोचेर सबैको सल्लाह सुझावमा प्लानिङमा गरेको काम त्यसै पनि फरक हुनेछ। यो काम तपाईँले देख्नुहुनेछ, तपाईँले मनन गर्नुहुनेछ। अब हामीले यी कुराहरूमा पुग्नको लागि हाम्रो पार्टीले 2/3 मत ल्याउनुपर्छ, किनकि 2/3 मत लिएर हामीले हाम्रो कानुनलाई चाहिँ फेरबदल गर्ने होला, कति कानुन सच्याउनु पर्ने होला, कति संशोधन गर्नुपर्ने होला। त्यस कारणले गर्दा यो काम गर्नको लागि अब तपाईँ सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, नगरवासी, देशवासी, यहाँहरूलाई मेरो विनम्र अनुरोध छ, यही मिडिया मार्फत तपाईँहरू सच्चिनुपर्छ। अब सच्चिने घडी आएको छ, तपाईँहरूकै हातमा छ देश कता लाने भन्ने। फाइनल निर्णय श्रम संस्कृति पार्टीको तपाईँ श्रमदान, देश श्रमदाताहरू हुन्, देशवासी, देशव्यापीमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनी, तपाईँको हात अन्तिम निर्णय आएको छ। अब यो निर्णयमा तपाईँले सही ठाउँमा भोट लाउनुपर्छ। त्यस पछाडि मात्रै यो देशको नाम, यो देशको सुशासन, यो देशको जनताले कायम रहने हामीले सोचेका छौँ। त्यस कारणले आदरणीय टोलवासी दाजुभाइ दिदीबहिनीहरूमा मेरो के कुरा छ भने, यो तपाईँहरूको यो टोलमा थुप्रै समस्या छ, तर यो समस्याहरू हामी क्रमिक रूपमा गर्दै जानेछौँ। हजुरहरूको यो टोलको बारेमा पनि म केही कुरा गर्नेछु हाम्रो मेयर साहबसँग, यो पोलको के हुन्छ कसो हुन्छ। र यहाँ तपाईँहरूको लाइट जत्रो बाटोमा ठुल्ठुलो फक्स लाइटहरू रहेन रहेछ, यो बारेमा पनि आज बनेको कार्य समितिले अब केही दिनमा हामी यहाँ खबर गर्छौँ हजुरहरूलाई। यहाँ हाम्रो हुनुहुन्छ बोमजी हुनुहुन्छ, बोमजी मार्फत यहाँ खबर आउँछ, तपाईँले लिएर आउनु है भनेर। अनि हामीले पुरैमा माथिदेखि तलैसम्म त म भन्दिनँ, तर केही केही खास खास ठाउँमा हामीले यो ठुलो फक्स लाइटहरू लाउनु पर्ने रहेछ। त्यो नगरमा कुरा राख्नेछौँ र हामी यहाँ सकेसम्म धेरै सबै चाहिँ होइन, तर मेन मेन ठाउँमा तपाईँहरूले कहाँ कहाँ भन्नुहुन्छ। हामीले पहिला जस्तो मर्जीले काम गर्दैन, यो मैले भनेको कुरा, तर म झुट पनि बोल्दैन। हामीले नहुने काम यस्तो हुन्छ या हुन्छ भन्दैन, हामी झुट कहिले बोल्दैन है, यति कुरो विश्वास गर्नु होला। हुने काम त्यो बल्ब हामी लाउँछौँ, त्यो फक्स लाइट लाउँछौँ, तर फक्स लाइट लाउँदाखेरि तपाईँहरूको सर्वसहमति, हामीले यसमा लगाए यो लगाए लगाए हामी त्यो जाँदैन। तपाईँहरूले कहाँ कहाँ आवश्यक छ त्यहाँ त्यहाँ हामी भनेर त्यहाँ त्यहाँ लाउँछौँ र यो कुरो ढुक्क हुनु होला। त्यस कारणले गर्दाखेरि सबै कुरा मैले भन्नुभन्दा पनि तपाईँ सबै आदरणीय नगरवासीहरूले देखिसक्नु भएको छ, हेरिरहनुहुन्छ। मभन्दा धेरै चाहिँ सामाजिक सञ्जालहरू चलाइरहनुहुन्छ, तपाईँहरूले देखिरहनु भएको छ देशको स्थिति कहाँ पुग्यो, के भयो। र यहाँहरूलाई मैले धेरै कुरा भनिरहनु पनि हजुरको टाइम पनि छैन होला। कति मान्छेमा अब समय सबैलाई त्यत्तिकै आवश्यक छ। हामी गाउँतिर बस्छौँ, यो टोलतिर बस्दाखेरि त त्यो त उता सहरतिर धरानतिर बस्दा त बरु काम हुँदैन, दिनैभरि आगो ताप्ने त्यही मात्रै हुन्छ अहिले त। तर यहाँ त आफ्नो आफ्नो काम छ, हामी गाउँबाट आएको मान्छे, सबै कुरो थाहा छ। त्यस कारणले गर्दाखेरि धेरै कुरा म यहाँहरूलाई भन्न चाहिनँ, सबै कुरो बुझिहाल्नु भएको छ, सोचिहाल्नु भएको छ। मैले जति भने पनि तपाईँलाई मलाई भन्दा धेरै ज्ञान हुनसक्छ। त्यस कारणले गर्दा अब आउने फाइनल निर्णय तपाईँहरूले गर्नुपर्नेछ। यो श्रम संस्कृति पार्टीको माटो चिन्हमा एकपटक चाहिँ तपाईँहरूले दुई तिहाई दिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। र तपाईँहरूको टोलको काम, टोलको विकासका कुराहरू, सुशासनका कुराहरू, तपाईँलाई भएको अन्य अत्याचारका कुराहरू म धरान उपमहानगरपालिकाको श्रम संस्कृति पार्टीको अध्यक्षको हैसियतले म यो कार्यकाल कति रहन्छु के रहन्छु त्यो मलाई थाहा छैन, तर म रहँदा पनि तपाईँहरूसँग छु, नरहँदा पनि तपाईँहरूसँग रहनेछु र हर यस्ता कुराहरूमा म तपाईँहरूको साथमा रहेर काम गर्ने प्रतिबद्धता गर्दै यहाँहरूसँग म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। लु म
धन्यवाद प्रमुख अतिथिज्यूलाई। आदरणीय धरान उपमहानगरपालिका वार्ड नम्बर 4 बसन्त टोलवासी सम्पूर्ण महानुभावजीहरू, म पुनः जोडिन चाहे यहाँको समस्याको कुरा, बाटो, बिजुलीको पोल, बत्ती, बिजुलीको पोल बिच बाटोमा रहेको हुँदा सारिनुपर्ने कुरा, यहाँ तटबन्धनको कुरा, वर्षेनी आउने पानीले बाढीले कटानी गर्ने ठाउँहरू सुरक्षित हुनको निम्ति तटबन्धनको कुराहरू, विकासको कुराहरू मैले अघि भनेको थिएँ, पुनः दोहोऱ्याउन चाहे। यो देश समस्याको खाडल भएको देश, समस्या यति छ कि यो समस्या पूर्ति गर्नका निम्ति एउटा सामान्य उपमहानगरपालिकाको मेयर र सो बजेटले उपयुक्त हुन्छ जस्तो हामीले बुझेका छैनौँ। त्यही बजेट छुट्याउन, बजेट लगाउनका निम्ति पनि यति ठुलो ड्रामा हुन्छ कि यहाँनिर तपाईँ हामीले देख्ने बुझ्ने गरेकै छौँ, होइन? सानो बजेटमा यति ठुलो आशा अपेक्षा पनि गर्न सकिँदैन कि भन्ने कुरा एक किसिम हामीले बुझेका छौँ। त्यसो भएको हुँदाखेरि यो देश विकास निर्माण र समृद्धि र तपाईँ हामीले चाहेको जस्तो हाम्रो ठाउँमा बिजुली बत्ती, पानी, बिजुली, पिच रोड, बाटो घाटो चाहिने विकास समृद्धिको कुराहरू यदि हामी चाहन्छौँ भने हामीले यसपालि श्रम संस्कृति पार्टीलाई सहयोग गर्नै पर्छ, श्रम संस्कृति पार्टीमा जोडिनै पर्छ, श्रम संस्कृति पार्टी चुनाव चिन्ह माटोमा भोट हाल्नै पर्छ। आदरणीय महानुभावजीहरू, म यहाँहरू सम्पूर्णमा आग्रह अनि विनम्र अनुरोध गर्न चाहन्छु, यस बसन्त टारवासी सम्पूर्ण न्यायप्रेमी, देशप्रेमी, यो देशलाई माया गर्ने सच्चा असल देशभक्त महानुभावजीहरू, यो देश परिवर्तन, विकास निर्माण र समृद्धिको लागि र यहाँ शान्ति, सुरक्षा, अमन चैन, सुशासनको प्रत्याभूति गर्न र यो देशमा रहेको प्रमुख समस्याको रूपमा रहेको अन्याय, अत्याचार, भ्रष्टाचार र दलालहरूको जालो तोड्न र जरैदेखि उखालेर निर्मूल पार्न र उखालेर फाल्नका निम्ति श्रम संस्कृति पार्टी हर्क साम्पाङसँग जोडिदिन हुन, आबद्ध भइदिनको निम्ति पनि म हार्दिक यहाँहरू समक्ष विनम्र अनुरोध गर्न चाहन्छु। आदरणीय महानुभावजीहरू, अब म समय धेरै खेर फाल्न चाहन्न, किनभने हामी अन्यत्र ठाउँ पनि जानुपर्ने भएको हुँदाखेरि यहाँहरूले सोच्नुपर्ने र मनन गर्नुपर्ने बेला आएको छ श्रम संस्कृति पार्टीप्रति। उसो भएको त म धेरै समय खेर नफालिकनखेरि म अब आज यस टोल कमिटी गठनमा चयन हुनुभएका जति पनि टोल कमिटीका पदाधिकारीज्यूहरूको नामावली वाचन गर्नेछु। सरस्वती यता अगाडि आएर बसिदिनु हुनको, सरस्वती अगाडि आएर लाइन लागेर बसिदिनु हुन अनुरोध गर्दछु। साथै टीका ग्रहण गरिदिनुको निम्ति पनि म विनम्र अनुरोध गर्दछु। साथै यहाँ जति पनि उपस्थित हुनुभएका हामी सबै सभाका सदस्य भएको हुनाले सबैजना लाइनबद्ध रूपमा अगाडि आएर टीका ग्रहण र स्वागत भई गरिदिनु हुनको निम्ति म यहाँहरूसँग विनम्र अनुरोध गर्न चाहन्छु। सोभन्दा पहिले म यहाँका केही समस्याको बारेमा बुँदागत रूपमा उहाँहरूले लेखाउनु भएको कुराहरू म यहाँ यस श्रम संस्कृति पार्टीका नगर कमिटीका अध्यक्ष श्री दिनेश राईज्यूलाई सुनाउन चाहन्छु। धरान उपमहानगरपालिका वार्ड नम्बर 4 को जनगुनासो तथा समस्याहरू, काठे पुलदेखि किराँत बस्ती खाकर डाँडा जोड्ने 30 फुटे बाटो अत्यन्तै जीर्ण भएको हुँदा बाटो स्तरोन्नति गर्नका लागि पहल गरिदिन हुन भनेर उहाँले एउटा यो पहिलो समस्या। दोस्रो, बसन्तटार सडक खण्ड अथवा काठे पुलदेखि खाकर डाँडा जोड्ने सडक खण्डको सोताङ अर्ग्यानिक फार्म अगाडि दुईवटा बिजुलीको पोल बीच बाटोमा भएको हुँदा जति सक्दो चाँडो सार्न पहल गरिदिनु पर्ने। तेस्रो, यस बसन्तटार सडक खण्डको बिजुलीको पोलमा एउटा पनि बत्ती नभएको हुँदा जति सक्दो चाँडो बल लगाइदिनु हुन अनुरोध। चौथोमा, यस बसन्तटारमा वर्षेनी आउने बर्साते बाढीले बोक्सी खोला र चिनिया खोलाले जमिन कटान गरी बसोबास उठ्न आँटिसकेको हुँदा तटबन्धनको लागि पहल गरिदिनु हुन अनुरोध भनेर यी चारवटा समस्या र जनगुनासोहरू यहाँ बसन्तटारवासी।
अर्को ड्रेन पनि जोडिदिनुहोस्।
ड्रेन पनि समस्याको कुरा, यो ड्रेन चाहिँ एकैपट्टि मात्रै भएको हुनाले यति यो पहाड पाखाबाट आउने पानी ठुलो बहाव हुने भएको हुँदाखेरि रोडतिर आएर रोड बिगार्ने भएको हुँदाखेरि र एक साइडमा त अन्य साइड पनि ड्रेनको लागि पहल गरिदिनु हुन अनुरोध भनेर उहाँहरूले जो एउटा समस्या यहाँको समस्या यहाँ राख्नु भएको छ, यस समस्याप्रति मलाई आशा छ यस श्रम संस्कृति पार्टीका धरान नगर कमिटीको अध्यक्षज्यूले पहल गरिदिनु हुनेछ भन्ने पनि हामीले विश्वास र आशा राख्न सक्छौँ। त्यसो भन्दै म आजको यस कार्यक्रम टोल कमिटी गठनका म जति पनि पदाधिकारीज्यूहरूको नाम वाचन गर्छु, सरस्वती अगाडि आएर उभिदिन र टीका माला ग्रहण गरिदिनको निम्ति म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। र म आजको यस कार्यक्रमको बारेमा केही लेखिएको कुराहरू म यहाँलाई सुनाउन चाहन्छु। आज मिति 2082 9 महिना 16 गते पौष महिना बुधबारको दिन यस धरान उपमहानगरपालिका वार्ड नम्बर 4 बसन्तटारमा श्रम संस्कृति पार्टीको टोल कमिटी गठन, श्रमदाता समूह गठन गर्न यस श्रम संस्कृति पार्टीका धरान नगर कमिटीका अध्यक्ष श्री दिनेश राईज्यूको प्रमुख अतिथि र सम्पूर्ण बसन्तटारवासी बसी टोल कमिटी गठन गर्न उपस्थित गरियो। प्रस्ताव टोल कमिटी गठन गर्ने सम्बन्धमा निर्णय प्रस्ताव नम्बर 1 माथि छलफल गर्दा यस धरान उपमहानगरपालिका वार्ड नम्बर 4 बसन्तटारमा यस श्रम संस्कृति पार्टीको टोल कमिटी गठन गर्न र यो क्षेत्रको विकास, समृद्धि, समाज विकास, समाज परिवर्तनको लागि ठोस अभियान सञ्चालन गर्न यस श्रम संस्कृति पार्टीको धरान नगर कमिटीको अध्यक्ष श्री दिनेश राईज्यूको उपस्थितिमा टोल कमिटी गठन कार्यक्रम शान्त वातावरण रूपमा तपसिल अनुसारको पदाधिकारीहरू ज्यूहरूको चयन गरी कार्यक्रम सम्पन्न गरी समापन गर्यो। तपसिल पदाधिकारी ज्यूहरू: अध्यक्ष श्री मोहन चापागाईज्यू, तालीले सम्मान गरिदिनु।
आउनु आउनु, कहाँ हुनुहुन्छ?
सभापति उहीँ
ए हजुर,
अगाडि आइदिनु होला कृपया।
सभापति
यहीँ बस्नु,
टोल कमिटीका पदाधिकारीज्यूहरू सरस्वती
उभिदिनु
टिका चाहिँ सोधेर मात्रै लगाइदिनु ल, आउनुहोस् ल अगाडि।
अगाडि आइदिनु न अनुरोध।
टिका त सोधेर लाउनुहुन्न, मलाई लाउनुहुन्न टिका।
अध्यक्ष श्री मोहन चापागाईज्यू, उपाध्यक्ष श्री दीप्ति राईज्यू,
दाजुले टिका लाउनु हुँदैन है, दाजु लाउनु हुँदैन दाजु
ताली लगाइदिनु त मजाले, हातमा दिनु, हातमा फेरि दिनु न, फुल झर्नु दिनु न,
उपाध्यक्ष दीप्ति राईज्यू,
ल दिन्छु त यो दाजु है।
सचिव श्री वीरबहादुर श्रेष्ठज्यू,
ताली लगाइदिनु फेरि, ताली ताली। ल ल ल, आउनुहोस् आउनुहोस् आउनुहोस्।
लाइन
फुलहरू मात्रै
चिन्नु है,
सहसचिव श्री राजकुमार राईज्यू,
उहाँ हो,
यहाँ उभौँ है।
टिका लाउनु छ लाउनुहुन्न? लाउनुहुन्छ।
लाउनुहुन्छ, ल
सोध्दै
कोषाध्यक्ष श्री कमल चापागाईज्यू,
मजाले लगाइदिनु।
होइन म त तपाईँ कानमा लाउनु, कानमा लगाइदिएँ।
सदस्य श्री इन्दिरा राईज्यू,
टिका लाउनुहुन्न?
फुल मात्र,
फुल मात्र,
सदस्य श्री सुकुमार लिम्बुज्यू,
ल है, ल ताली लगाइदिनु, ताली ताली।
टिका लाउनुहुन्छ? लाउनुहुन्न?
फुल मात्रै दिनु,
ए उहाँलाई
तपाईँले
सदस्य श्री
फुल मात्रै,
टिका लाउनुहुन्न?
कुमार
फुल मात्रै उहाँलाई।
ल ताली लगाइदिनु गडगडाएर उहाँहरूलाई।
बालखामज्यू, सदस्य श्री धनबहादुर राईज्यू,
उहाँ
टिका लाउँछ लाउँदैन? लाउनुहुन्न?
फुल मात्र,
फुल मात्रै
यस
ल ल, फुल मात्रै दिनु।
दिनु न।
सदस्य श्री कमला चामलिङ राईज्यू,
यस यस।
ल
हजुर
सदस्य श्री रामबहादुर
सबैलाई आउनुहोस् न यता, सबैलाई
उहाँ
श्रेष्ठज्यू,
दिनु न,
फुल फुल
सबैजना आउनुहोस् है, सबैजना।
टिका लाउनुहुन्न?
सबैलाई फुल मात्रै दिनु न,
टिका लाउनुहुन्न नि होइन?
फुल फुल
फुल मात्रै
सल्लाहकारमा
ल ल ल,
ठिक छ।
फुल
श्री कृष्ण
नलाउने नै छ।
मात्रै दिनु, फुल मात्रै दिनु,
राईज्यू,
यहाँ पनि फुल मात्रै,
तपाईँ लाउनु, तपाईँ लाउनुहुन्न?
फुल मात्रै दिनु सबै दाजुहरूलाई।
फुल फुल फुल
बहादुर होनतीज्यू।
ल ए होइन फुल मात्रै।
फुल।
ए
ल ठिक छ,
दाजु आउनुहोस् न यता,
ताली ताली ताली
लु
म
ताली ताली
फुल।
सरस्वती नाम वाचन गर्नेछु,
ताली ताली।
है ए
सबैजना अगाडि आएर टिका माला ग्रहण
उता पछाडि पनि हुनुहुन्छ, आउनुहोस्
ए दाजु ए होइन
गरिदिनुको निम्ति म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु।
उहाँ,
भयो भयो त ल दिइसक्यो दिइसक्यो।
श्री कुमार राईज्यू, श्री राजकुमार राईज्यू, श्री मोहन चापागाईज्यू, श्री दीपक राईज्यू, श्री धनबहादुर राईज्यू,
उहाँ पछाडि भइसक्यो।
लु यहीँ फोटो खिचौँ एउटा।
श्री रबिन कुमार लिम्बुज्यू, श्री तीर्थमाया राईज्यू, श्री चन्द्रकला राईज्यू, श्री सुमिता राईज्यू, श्री जगतबहादुर राईज्यू, श्री कमलबहादुर चापागाईज्यू, प्रदीप राईज्यू, श्री भूमिका राईज्यू, श्री बासु चामलिङज्यू, श्री कमल चामलिङ मगरज्यू, श्री दीप्ति
ल सबै एक लाइन।
लाउनुहुन्न हो, सबै
लिम्बू राईज्यू,
फुल फुल
लाउनुहुन्न है।
श्री रबिन थापाज्यू,
फुल।
हामी सबै
होइन ठिक छ ठिक छ, त्यो एकदम राम्रो है।
श्री सलिना तामाङ राईज्यू, श्री सुकमाया लिम्बुज्यू, श्री गोविन्द राईज्यू, श्री इन्दिरा राईज्यू, श्री कर्णबहादुर राईज्यू, श्री चन्द्रवती राईज्यू, श्री
हो त नि। हजुर ए यो झर यो गर्नु कहाँ भन्छ नि
ल फुल दिउँ है, फुल फुल।
भूमिका राईज्यू, श्री अर्जुन बालखामज्यू, श्री अनिल राईज्यू, श्री उद्धव राणाज्यू, श्री
दाजुलाई नि फुलै मात्रै।
आउनु काका ल।
ए हजुर तपाईँलाई,
तारामाया राई मगरज्यू, श्री विष्णुमाया मगरज्यू, श्री सौगात राईज्यू।
यहाँ बहिनीहरूले पनि
अब यो खाता दिने कि अनि मात्रै गर्नु न।
ए ल तपाईँलाई
अन्त्यमा हामी यो जो हामीले बनाएका माइनर खाता यस श्रम संस्कृति पार्टीका धरान नगर कमिटीको अध्यक्ष
हस्तान्तरण।
खोइ कहाँ
ज्यूलाई म आजको यस बसन्त टार टोल कमिटीको अध्यक्षज्यूलाई हस्तान्तरण गरिदिनु हुन म अनुरोध गर्दछु। सोभन्दा पहिले म यस धरान उपमहानगरपालिका वार्ड नम्बर 4 बसन्तटारवासी सम्पूर्ण महानुभावज्यूहरूमा र टोल कमिटीमा हुनुभएका चयन हुनुभएका पदाधिकारीज्यूहरूलाई कार्यकालको शुभकामना साथै भविष्यमा असल समाज विकास, समाज सुधार, देश विकास र देश निर्माणका निम्ति यो हातहरू अघि बढोस् र श्रम संस्कृति पार्टीसँग आबद्ध सङ्गठन हुनुहोस् भन्ने म यहाँहरूसँग विनम्र अनुरोध गर्दै म यो आजको यो खाता श्रम संस्कृति पार्टीका धरान नगर कमिटीको अध्यक्ष श्री दिनेश राईज्यूलाई म हस्तान्तरण गरिदिनको निम्ति हार्दिक विनम्र अनुरोध गर्दै म बमबहादुर तामाङ
ताली लाउनुहोस् त एकदम गडगडाएर।
यता मामाजी
आजको कार्यक्रम सञ्चालक बनी यहाँहरूबाट बिदा माग्न चाहन्छु।
यता यता हेरौँ है। ल
हस्त, यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।
मैले पनि खिचेँ है।
ल धन्यवाद।
हजुर हस् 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 धन्यवाद।
दामी।
अब हामी अन्त्यमा एउटा फोटो सेसन पछाडि।
दाजुले दिनु तपाईँको।
बिरु दाइ अगाडि आउनु न।
गोविन्दजी तपाईँ यतापट्टि, म मिलाउँछु गोविन्दजी यता।
ल है ल, अहिले बसन्त टारको टोल भेला पश्चात तस्बिर लिँदै फोटो खिच्ने काम हुँदैछ।
आहा म खिचिदिन्छु जाउँ न।
म खिचेर जान्छु।
ए लु लु खिच्नु, म यो चाहिँ फाइनल म खिच्छु कि, अनि तपाईँहरू अगाडि जानु न, जानु न।
ल है सबैजना जाउँ है।
कता बस्नु त सदस्यजी? मेरो दाइ अलिक मजाले। अब म यहाँ ल टाउको चाहिँ चाहियो है। लु भाइ अलिकति एकैछिन ल, यो ट्याप यता दाइ।